वैदेशिक लगानी सम्बन्धी कानून संरचनामा सुधार तथा लगानी सम्मेलनको आयोजना लगायत कारण नेपालमा वैदेशिक लगानी प्रतिबद्धतामा सुधार आएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामै विदेशी लगानी प्रतिबद्धता 27 अर्बभन्दा बढी पुगेको छ, जुन गत आर्थिक वर्षको कुल प्रतिबद्धता भन्दा झण्डै 2 अर्बले बढी हो। उद्योग विभागको तथ्याङ्क अनुसार यस वर्षको पहिलो 6 महिनामा 27 अर्ब 28 करोड रुपियाँ बराबरको विदेशी लगानी भित्र्याउने प्रतिबद्धताका 150 कम्पनी उद्योग विभागमा दर्ता भएका छन्। यस वर्ष सबैभन्दा बढी प्रतिबद्धता पर्यटन क्षेत्रमा आएको छ। त्यसपछि सेवा, सूचना प्रविधि तथा ऊर्जा क्षेत्रमा धेरै लगानी देखिएको छ। नेपालले 2020लाई भ्रमण वर्षका रूपमा मनाइरहँदा पर्यटन क्षेत्रमा 8 अर्ब 7 करोड रुपियाँ लगानी गर्ने गरी 60 कम्पनी दर्ता भएका छन्। अघिल्ला वर्षहरूमा झैँ नेपालमा लगानी भित्र्याउनेमा चिनिया कम्पनीहरू अग्रपन्थीमा छन्। यस अवधिमा चीनका 118 कम्पनीहरूबाट 16 अर्ब 66 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। विभागको तथ्याङ्क अनुसार मात्र 3 आयोजनामा अर्ब रुपियाँभन्दा बढी लगानीको प्रतिबद्धता देखिएको छ। 10 करोडदेखि 20 करोड रुपियाँ बराबरको लगानी गर्ने 37 कम्पनी दर्ता भएका छन् भने 25 करोडदेखि 50 करोड रुपियाँ बराबरको लगानी गर्ने गरी 34 कम्पनी दर्ता भएका छन्। उद्योग विभागको तथ्याङ्क अनुसार अमेरिकाबाट ऊर्जा क्षेत्रका लागि 4 अर्ब 7 करोड रुपियाँ लगानीको प्रतिबद्धता आएको छ।